तपाईँले होइन राजु बिष्टलाई मात्रै भन्नुभयो राजु बिष्ट सुन्दैछस् भनेर होइन, तर गोर्खाल्यान्डको लागि त महाकाल बाबाको कसम खाने बित्तिकै खालि ऊ मात्रै त होइन होला नि त गोर्खाल्यान्ड लिएर आउँछु भन्ने।
भने हजुर।
त्योभन्दा पहिला पनि त धेरै पोलिटिकल पार्टीहरू थियो। इभन गोजा मोमोले पनि होइन, विमल गुरुङले पनि भनिरहेको थियो गोर्खाल्यान्डको लागि नै उहाँले पनि लगातार गरिरहेको थियो। तर विमल गुरुङ सुन्दर छस् त्यो त आएन नि त, राजु बिष्ट सुन्दर छस् मात्रै आएन नि त, किन?
तपाईँले त्यही त, होइन, तपाईँले त्यो दामी कुरा गर्नुभयो। अब यहाँ हेर्नु है, राजु बिष्ट सुन्दैछस् भन्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ राजु बिष्टलाई चाहिँ हामीले भोट हालेर एमपी चाहिँ दुईपल्ट बनाइसक्यो नि त, होइन? गोर्खाल्यान्डको आवाज अब यहाँनिर गर्ने क्षेत्रीय दलहरूले के गर्यो के गर्यो त्यो मलाई थाहा छैन, तर राजु बिष्ट त गोर्खाल्यान्डको मुद्दाको लागि उठाएको भनेपछि त अब सबभन्दा ठुलो आवाज कसको हुनु पर्यो? आवाज ठुलो त तपाईँको राजु बिष्टको हुनु पर्यो नि त।
होइन, तर राजु बिष्टले मात्रै भोट मागेन नि त गोर्खाल्यान्डको लागि।
हाम्रो
राजु बिष्टसँग त अरू पनि एलायन्स पार्टीहरू थियो जसले चाहिँ राजु बिष्टलाई भोट माग्यो हो कि होइन?
एकदम
विमल गुरुङ पनि कुदिरहेको थियो, अरू पोलिटिकल पार्टी पनि कुदिरहेको थियो नि त कि राजु बिष्टलाई भोट गर हाम्रो गोर्खाल्यान्डको लागि निम्ति भनेर।
हो, सही हो, सही हो,
तर राजु बिष्टलाई मात्रै टोकेन तपाईँहरूले त होइन, राजु बिष्टलाई मात्रै एउटा टार्गेट गरिदियो कि राजु बिष्ट सुन्दर छस् भनेर।
हजुर हजुर।
तर अहिले जुन प्रकारको अल पार्टी मिटिङहरू गरिरहेको छ, विमल गुरुङ छ जसमा अरू पोलिटिकल पार्टी छ, इभन गोरा मोमोले पनि त बारम्बार भनिरहेको थियो खिर पाक्दैछ, खिचडी पाक्दैछ, केही न केही त भनिरहेको थियो गोर्खाल्यान्ड आउँछ, यो हुन्छ त्यो हुन्छ, राम्रो अमृत आउँछ भनेर। उहाँलाई त तपाईँले कटाक्ष गर्नु भएन नि त। उहाँ मतलब तपाईँलाई लाग्छ कि गोर्खाल्यान्ड लाउने जिम्मेवार खालि राजु बिष्टको मात्रै हो, अरूको होइन, अरू नेतृत्व गर्ने पोलिटिकल पार्टीको चाहिँ होइन?
उहाँलाई होइन, सुन्नुहोस्, म भन्दैछु, अब भन्छु है, हेर्नुहोस् है, अब मैले विमल गुरुङलाई भनिनँ, मैले जिएनएलएफलाई भनिनँ। किन भनिनँ भन्दा जिएनएलएफ, विमल गुरुङ जति पनि क्षेत्रीय पार्टीहरू छ उनीहरू चाहिँ के छ भन्दा बीजेपीको घटक दल हो। उहाँहरूलाई चाहिँ नमस्ते गरेर बसिरहेको छ, दिन्छु भन्दा होइन मैले त कागज पत्र पुऱ्याइसकेँ, अब दिने उनीहरू नै हो। उनीहरूले त्यो आवाज उठाउनै सक्दैन। किन चाहिँ उनीहरूले आवाज उठाउन सक्दैन? यो पनि प्रश्न ठुलो छ नि त। अब न त विमल गुरुङले मलाई गोर्खाल्यान्ड चाहियो खुलेआम भन्नु सक्दैछ, न त तपाईँको जिएनएलएफ पार्टी जो चाहिँ घटक दल हो उसले मलाई गोर्खाल्यान्ड चाहियो भन्नु सकेको छैन।
होइन, तर तपाईँले तर विमल गुरुङलाई पनि भन्नु सकिन्थ्यो, होइन, विमल गुरुङलाई भन्नु सकिन्थ्यो, इभन मोहन घिसिङलाई पनि भन्नु सकिन्थ्यो होइन?
किन अब एकछिन म मलाई कम्प्लिट होइन, म भन्दै सकिन्थ्यो हो।
किन सकिँदैन थियो? सक्थ्यो नि त, सक्दैन थियो। तपाईँलाई के लाग्छ कि राजु बिष्ट मात्रैले मात्रै मतलब कि रेस्पोन्सिबिलिटी हो गोर्खाल्यान्ड लाउने?
त्यही त भन्छु, किन चाहिँ
किनकि बारम्बार भनिरहेको छ होइन कि यो पालि हाम्रो स्थिति अनुकूल छ, गोर्खाल्यान्ड हुनसक्छ भनिरहेको छ भन्दाखेरि तपाईँले त सबैलाई भन्नुपर्ने हो। तर काहीँ न काहीँ लाग्छ कि आवेशमा आएर तपाईँले राजु बिष्ट सुन्दर छस् भन्दाखेरि यो अलिकति हजुर
होइन तपाईँ होइन आवेश यो होइन तपाईँले यो आवेश मलाई नभन्नुहोस्, यो आवेशमा आएर मलाई नभन्नुहोस्। किनभने हेर्नु है, जनताले विश्वास कसलाई गरेको छ? जनताले सबभन्दा ठुलो विश्वास गरेको हो भनेको चाहिँ बीजेपी पार्टीलाई हो नि त। जनताले विश्वास गरेको हो चाहिँ राजु बिष्टलाई हो नि त। अब राजु बिष्टको घटक दलमा तपाईँको जिएनएलएफ आयो, विमल गुरुङको पार्टी आयो, उनीहरू किन बोल्नु सक्दैन भन्दाखेरि उनीहरूको आफ्नो मुद्दा छ। कसैले भन्छ सिक्स सिड्युल, अब हाम्रो जिएनएलएफ पार्टीको के छ, सिक्स सिड्युल दिन्छ अरे अन्त हामी सत्तामा आउँछु भन्ने। अब राजु उयो हाम्रो के अरे विमल गुरुङको के छ, ए जिटिआर बिटिआर आउँछ अन्त हामी सत्ता आउँछ। यहाँ चाहिँ के कुरा बुझ्दैछ भन्दा चाहिँ सत्ताको लडाइँ हुँदैछ कि यहाँनिर, बुझ्नुभयो? कसले चाहिँ कसको चाहिँ सत्ता ल्याउने, तर मेन कुरा चाहिँ के हो भन्दा गोर्खाल्यान्ड चाहिँ कसले ल्याउने। अब आजको डेटमा अल पार्टी मिटिङमा हेर्नुहोस् लु, अल पार्टी मिटिङमा किन चाहिँ विमल गुरुङ मात्रै अगाडि आएर बोल्यो, किन उसले मात्रै मिटिङ कल गर्नु पर्यो? किनभने अल पार्टी मिटिङमा सबै मान्छेले बोल्ने बराबर अधिकार त पाउनु पर्यो नि त। पहिला पनि अल पार्टी मिटिङमा गोर्खाल्यान्डको मुद्दा त उठेको हो नि त। जब गोर्खाल्यान्डको मुद्दा उठेको हो भने सबैले गोर्खाल्यान्डमा सहमति गराइसकेपछि अल पार्टी मिटिङमा अब यो कुरो चाहिँ विमल गुरुङले लास्ट पऱ्यो। किन